वृष राशि, के तपाईको अफिसमा तपाई विरुद्ध पावर गेम सुरु भएको छ? दशम भावमा पाँच ग्रहको भिडले कार्यस्थललाई युद्ध मैदान बनाउँदैछ। तर धैर्य गर्नुहोस्, फागुन 18 पछि शुक्रको उच्च गमनले तपाईको खातामा रोकिएको पैसा र गुमेको मानसम्मान एकसाथ फिर्ता ल्याउनेछ। ल, यो विषयलाई अलि गहिरिएर हेरौँ न। यो फागुन महिना वृष राशिका लागि यति धेरै उथलपुथलपूर्ण किन देखिँदैछ? विशेष गरी कार्यक्षेत्रमा यस्तो के हुँदैछ जसलाई युद्ध मैदान नै भनियो? सुन्दैमा अलि डरलाग्दो छ।
हो, यो शब्दले झस्काउनु स्वाभाविक हो। तर ज्योतिषमा युद्ध भन्नाले वास्तविक लडाईँ भन्दा पनि कार्यक्षेत्रमा हुने असाधारण शक्तिको टकराव र तनावलाई बुझ्नुपर्छ। र यो फागुन महिनाको आकाशीय संरचना साँच्ची नै दुर्लभ छ।
दुर्लभ? त्यो कसरी? के कुराले यो महिनालाई यति विशेष बनाउँदैछ त?
वृष राशिका लागि कर्मस्थान भनेको दशम भावमा एकैसाथ पाँच पाँचवटा ग्रहको जमघट हुँदैछ।
पाँचवटा ग्रह एउटै घरमा?
हो, सूर्य, मंगल र राहु जस्ता शक्तिशाली तर अलि आक्रामक ग्रहहरूको एउटै घरमा उपस्थिति हुनुले नै कार्यक्षेत्रमा तनाव सिर्जना गर्छ। यो सामान्य अवस्था होइन।
पाँच ग्रहको भिड सुन्दैमा निकै दबावपूर्ण लाग्छ। यसले वृष राशिलाई काम गर्ने ठाउँमा खासमा कस्तो असर पार्छ त?
अब हेर्नुहोस्, वृष राशिको दशम भाव जुन कुम्भ राशि हो, त्यहाँ सूर्य, शुक्र, बुध र राहु पहिलेदेखि नै छन्। अनि फागुन 12 गते मंगल ग्रह पनि त्यहीँ प्रवेश गरेपछि पञ्चग्रही योग बन्छ।
भनेपछि एउटै कोठामा पाँचजना बिल्कुलै फरक स्वभावका शक्तिशाली मान्छेहरू बसे जस्तो भयो?
ठ्याक्कै, त्यहाँ त उथलपुथल हुनु स्वाभाविक नै भयो नि। यो योगले कार्यस्थलमा ठूलो राजनीति र भनौँ न उथलपुथलको संकेत गर्छ।
पद वा जिम्मेवारीमा पनि अचानक परिवर्तन आउन सक्छ।
सक्छ, अनि सहकर्मीहरूबाट असहयोग हुने र खुट्टा तान्ने प्रवृत्ति पनि ह्वात्तै बढ्छ।
अनि मंगलको प्रवेशले चाहिँ के फरक पार्छ?
थप्ने काम गर्छ। हाकिम वा उच्च अधिकारीसँग सिधा टक्कर वा विवादको स्थिति बन्न सक्छ।
ए, त्यस्तो पो?
हो, त्यसैले संयम अपनाउनु एकदमै जरुरी छ।
यस्ता ग्रहहरूको चाल र त्यसको प्रभावबारे पहिले नै जानकारी हुनु कति महत्त्वपूर्ण रहेछ। वास्तवमा हामीले यो विस्तृत विश्लेषण मेरो नेपाल मोबाइल एपबाट लिएका हौँ। यो एप त आफ्नो व्यक्तिगत ज्योतिष जस्तै हो। यसमा आफ्नो कुण्डली अनुसारको राशिफल र चलेको दशाको जानकारी सबै निशुल्क पाउन सकिन्छ। अझ विवाह, सम्बन्ध, सन्तान, आर्थिक अवस्था, रोजगार वा विदेश यात्रा यस्ता विषयमा दैनिक वटा प्रश्न निशुल्क सोध्न मिल्छ।
हो, र एउटा प्रश्नको उत्तर त तुरुन्तै, त्यो पनि निशुल्क प्राप्त हुन्छ।
एकदम। यो एउटै एपमा व्यक्तिगत ज्योतिष, राशिफल, पात्रो सबै सुविधा छ। अब अरू कोही एप चाहिँदैन। आफ्नो कुण्डली अनुसार निशुल्क प्रश्नोत्तर पाउन यो एकदमै उपयोगी छ। ल, अब फेरि कार्यक्षेत्रकै तनावमा फर्कौं। काममा यत्रो युद्ध चलिरहेको बेला आर्थिक अवस्था कस्तो रहन्छ त?
फागुन 18 गतेसम्म आर्थिक अवस्था पनि अलिक कसिलो नै रहने देखिन्छ। कामको बोझ धेरै, तर त्यसअनुसारको प्रतिफल वा आम्दानी नहुँदा निराशा बढ्न सक्छ।
भनेपछि दौडधुप धेरै, उपलब्धि कम जस्तो।
हो, ठ्याक्कै त्यस्तै। गरेको कामको जस अरूले लिने अनि आफ्नो पैसा पनि समयमा नआउने स्थिति बन्न सक्छ।
यहाँनिर कुराले साँच्चै रोचक मोड लिन्छ जस्तो लाग्यो मलाई। सुरुको सङ्घर्षपछि फागुन 18 गते त्यस्तो के परिवर्तन हुँदैछ जसले रोकिएको पैसा र गुमेको सम्मान दुवै फिर्ता ल्याउँछ?
हो, यहाँनिर आकाशीय गणितले एउटा सुन्दर मोड लिन्छ। फागुन 18 गते वृष राशिका स्वामी ग्रह शुक्र दशम भावको त्यो तनावपूर्ण वातावरणबाट निस्किएर आफ्नो उच्च राशि मीनमा प्रवेश गर्नुहुन्छ।
ओहो, उच्च राशिमा?
हो, र त्यो पनि वृष राशिका लागि 11औं भाव अर्थात् लाभ स्थानमा।
लाभ स्थानमा, त्यो पनि राशिको मालिक नै उच्च भएर, यो त निकै शक्तिशाली योग हुनुपर्छ, होइन र?
एकदमै। शुक्र लाभ स्थानमा उच्च हुनासाथ आर्थिक वर्षा नै हुने योग बन्छ भन्दा फरक पर्दैन।
आर्थिक वर्षा नै?
हो, लामो समयदेखि रोकिएका भुक्तानीहरू, पेमेन्ट्स धमाधम प्राप्त हुन थाल्छन्। बोनस, पुरस्कार वा अतिरिक्त आयको स्रोत खुल्छ।
एउटा चाखलाग्दो कुरा पनि छ है।
के कुरा?
कुनै महिला मित्रको सहयोगबाट विशेष आर्थिक लाभ मिल्न सक्छ भन्ने पनि देखिन्छ।
एकदम। शुक्र स्त्री ग्रह भएकोले महिला मित्र वा सहकर्मीको सहयोग विशेष फलदायी हुन सक्छ।
पैसाको कुरा त भयो, तर त्यो युद्ध मैदानमा गुमेको मान सम्मान नि, त्यो कसरी फिर्ता आउँछ?
जब राशिको मालिक नै लाभ स्थानमा उच्च हुन्छ, तब व्यक्तिको आत्मविश्वास र आभा, औरा स्वतः बढ्छ। तपाईँको कामको कदर हुन थाल्छ। जसले पहिले खुट्टा तान्थे, उनीहरू नै प्रशंसा गर्न थाल्छन्। वातावरण आफै सकारात्मक बन्दै जान्छ।
करियर र पैसा बाहेक यो ग्रहको परिवर्तनले वृष राशिको स्वास्थ्य र सम्बन्धमा कस्तो प्रभाव पार्छ होला?
यो पनि महत्त्वपूर्ण प्रश्न हो। कामको अत्यधिक चापले परिवारलाई समय दिन गाह्रो पर्छ सुरुमा, जसले गर्दा जीवनसाथीसँग गुनासो बढ्न सक्छ।
अनि माताको स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ भनिएको छ।
हो, दशम भावमा ग्रहको भिडले चौथो भाव अर्थात् घर र आमाको भावलाई सिधै हेर्छ। त्यसैले आमाको स्वास्थ्यमा ध्यान दिनुपर्छ, तर महिनाको अन्त्यतिर सम्बन्धमा फेरि सुधार आउँछ।
स्वास्थ्यको कुरा गर्दा नि मानसिक तनाव त उच्च नै रहन्छ होला सुरुमा।
एकदम। महिनाको पहिलो आधामा छाती, फोक्सो र घुँडा सम्बन्धी समस्याले सताउन सक्छ। मानसिक तनावले निन्द्रामा पनि समस्या ल्याउन सक्छ। तर फागुन 18 पछि शुक्र उच्च हुनासाथ मानसिक शान्ति मिल्छ र स्वास्थ्यमा पनि सुधार देखिन थाल्छ।
त्यसो भए समग्रमा भन्नुपर्दा वृष राशिका लागि फागुन महिनाको पहिलो आधा भाग एउटा अग्नि परीक्षा जस्तै भयो।
हो, र दोस्रो आधा भाग चाहिँ त्यो परीक्षा पास गरेपछि पाइने पुरस्कार जस्तो।
भनेपछि मुख्य सन्देश के हो त?
मुख्य सन्देश हो धैर्यता। सुरुको चुनौती देखेर नआत्तिनुहोस्। यो समयले तपाईँलाई अझ बलियो बनाउनेछ।
यस्तो चुनौतीपूर्ण समयमा मनलाई शान्त राख्न र सकारात्मक ऊर्जा बढाउन केही उपायहरू पनि छन् कि?
अवश्य छन्। वैदिक ज्योतिषमा उपायहरू भनेको ऊर्जात्मक सन्तुलनका लागि हुन्। यो समयमा सकारात्मक ऊर्जा बढाउन हरेक शुक्रबार सेतो गाईलाई रोटी वा केरा खुवाउनु अत्यन्तै राम्रो मानिन्छ।
सेतो गाईलाई नै किन होला? यसको केही विशेष कारण छ?
छ नि। शुक्र ग्रहको रङ सेतो मानिन्छ र गाईलाई पोषणको प्रतीक। आक्रामक ऊर्जा बढेको बेला शुक्रको शान्त ऊर्जालाई बलियो बनाउँदा सन्तुलन कायम हुन्छ।
ए, कति गहिरो अर्थ रहेछ।
हो, साथै देवीको मन्दिरमा सेतो फूल र अत्तर चढाउँदा पनि अत्यन्तै शुभ फल प्राप्त हुनेछ। यसले मनलाई शान्त बनाउन मद्दत गर्छ।
यो सम्पूर्ण विश्लेषणलाई हेर्दा एउटा प्रश्न मनमा आयो। यो ग्रहहरूको उथलपुथल केवल एउटा चुनौती मात्र हो कि वृष राशिको करियरलाई नयाँ दिशा दिन आएको एउटा अवसर? के यो युद्ध मैदानले उनीहरूलाई भविष्यको अझ ठूलो भूमिकाको लागि तयार गर्दैछ? यो प्रश्नमा विचार गर्दै गर्नुहोला।